नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 10 जुन 2021। रूपरेखा। गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था। दक्षिण पश्चिम मनसुनको अपडेट। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनप्टिक अवस्था। त्यसको अघि मनसुन वाच। दक्षिण पश्चिम मनसुन 3 जुन 2021मा केरलामा प्रवेश गरिसकेको छ, जबकि सामान्य मिति 1 जुन हो। दक्षिण अरब सागरको बाँकी भाग, मध्य अरब सागरका केही भाग, लक्षद्वीप र केरलाको बाँकी भाग, तटीय र दक्षिण आन्तरिक कर्नाटकको अधिकांश भाग, उत्तरी आन्तरिक कर्नाटक र आन्ध्र प्रदेशको केही भाग, तामिलनाडुको केही भाग, बाँकी भागहरू, दक्षिण पश्चिम बङ्गालको खाडी, पश्चिम मध्य केही भागहरू र पूर्वी केन्द्र बङ्गालको खाडीको केही भागहरू, केन्द्रीय अरबी सागर, पुरै समुद्री तटीय कर्नाटक, गोवा, महाराष्ट्रको केही भाग, उत्तर आन्तरिक कर्नाटकको अधिक भाग, तेलङ्गाना र आन्ध्र प्रदेशको केही भाग, तामिलनाडुको अधिक भाग, मध्य बङ्गालको खाडीको केही भाग र उत्तर पूर्वी बङ्गालको खाडीको केही भागहरूमा दिनाङ्क 5 जुन 2021मा विस्तार भयो। मध्य अरब सागरको केही भागहरू, महाराष्ट्रका केही भागहरू, सम्पूर्ण कर्नाटक, तेलङ्गानाको केही भाग, सम्पूर्ण तामिलनाडु, आन्ध्र प्रदेशको केही भाग, मध्य बङ्गालको खाडीको केही भाग र उत्तर पूर्वी बङ्गालको खाडी र त्यसपछि सम्पूर्ण भारतको उत्तर पूर्वी राज्यहरू नागाल्यान्ड, मणिपुर, मिजोराम, त्रिपुरा, आसाम र मेघालय, अरुणाचल प्रदेश, उप हिमालयन, पश्चिम बङ्गाल र सिक्किमको अधिकांश भागहरूमा 6 जुन 2021मा प्रवेश गर्यो, जबकि सामान्य मिति 10 जुन हो। सिक्किममा 6 जुन 2021मा मनसुन प्रवेश गर्यो। मनसुनको उत्तरी सीमा एनएलएम अघि बढ्नु जारी छ। 20 degree east longitude, latitude 20 degree east, longitude 60 degree east, latitude 20.5 degree north, longitude 70.70 degree east, Bulsar, Malegaon, Nagpur, Bhadrachalam, Tuni, latitude 19 degree north, longitude 87 degree east, 22.5 degree north, 89.5 degree east अनि 24 degree north, 89.5 degree east र बागडोग्रा। दक्षिण पश्चिम मनसुन अरबी समुद्री र महाराष्ट्रको बाँकी भाग, गुजरातको केही भाग, तेलङ्गाना, आन्ध्र प्रदेश, मध्य प्रदेशको बाँकी भाग र पूर्वी उत्तर प्रदेश, ओडिसा, पश्चिम बङ्गाल, झारखण्ड, छत्तिसगढ र बिहारको बाँकी भागहरूमा आउँदो 2 दिनमा विस्तार हुने सम्भावना छ। दक्षिण पश्चिम मनसुनको अग्रिम 10 जुन 2021मा। यसरी यहाँनिर एक्चुअल यहाँ 6 जुनमै सिक्किमभित्र पसिसकेको छ मनसुन।
4 जुनमा माथिल्लो हावाको चक्रवाती सञ्चालन दक्षिण बिहार र वरपर 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि फैलिएको थियो र trough in westerlies 3.1 kilometre समुद्री सतहभन्दा माथि लगभग longitude 90 degree east, latitude 20 degree नर्थमा गयो। यद्यपि अर्को दिनमा दुवै कम चिह्नित भयो। 6 जुनमा माथिल्लो हावाको चक्रवाती परिसञ्चालन उप हिमालयन पश्चिम बङ्गाल र वरपर 2.1 र 3.1 किलोमिटर समुद्री सतहभन्दा माथि ट्रफको साथ लगभग longitude 90 degree east, latitude 23 degree नर्थमा बनेको थियो। उप हिमालयन पश्चिम बङ्गाल र वरपर चक्रवाती सञ्चार 7 जुनमा कम अङ्कित भयो। यद्यपि ट्रफ अलर्ट 2.1 र 3.1 किलोमिटर समुद्री सतहभन्दा माथिको बीचतिर थियो, लगभग लङ्गिच्युड 92 डिग्री इस्ट र ल्याटिच्युड 23 डिग्री नर्थ, जो अर्को दिन उत्तर पूर्वतिर गयो। तर पूर्वी उत्तर प्रदेशदेखि उत्तर पूर्व बङ्गालको खाडीसम्म दक्षिण बिहार गैन्जेटिक वेस्ट बेङ्गाललाई पार गर्दै औसत समुद्री सतहमा ट्रफ थियो। अनि 8 जुनमा उप हिमालयन पश्चिम बङ्गालबाट दक्षिण छत्तिसगढसम्म 1.5 र 2.1 किलोमिटर समुद्री सतहभन्दा माथिको बीच माथिल्लो हावाको कुण्ड थियो। 9 जुनमा औसत समुद्री सतहमा ट्रफ पूर्वी उत्तर प्रदेशदेखि उत्तर पूर्वी बङ्गालको खाडी, दक्षिण बिहार र गैन्जेटिक वेस्ट बेङ्गालसम्म बनिरह्यो। तर उप हिमालयन पश्चिम बङ्गालदेखि दक्षिण छत्तिसगढसम्म माथिल्लो हावा 1.5 र 2.1 किलोमिटर समुद्री सतहभन्दा माथिको बीच बनिरह्यो, लगभग longitude 88 degree east, latitude 22 degree north. आउँदो 24 घण्टाको अवधिमा उत्तर पश्चिम बङ्गालको खाडी र छिमेकी क्षेत्रमा एक कम दबाव क्षेत्र बन्ने सम्भावना छ। यसको पछिको 24 घण्टाको अवधिमा अधिक चिह्नित हुनेछ र ओडिसाको पश्चिम उत्तर पश्चिमपट्टि सर्ने सम्भावना छ। 10 जुन 2021, 03 UTC surface chart. 10 June 2021, 0 UTC upper air chart part 1। 10 June 2021को 0 UTC upper air chart part 2। 10 June 2021को satellite image. 10 जुन 2021को न्यूनतम तापमान 24 घण्टाको परिवर्तन। 9 जुन 2021 हिजोसम्मको अधिकतम तापमान 24 घण्टाको परिवर्तन। सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम। मनसुन आएपश्चात गान्तोकमा हेभी रेनफल भएको छ, तादुङमा पनि, त्यसपछि मङ्गनमा पनि भएको छ।
गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 11 देखि 17 जुनसम्म, दोस्रो सप्ताह 18 देखि 24 जुनसम्म। पहिलो सप्ताह वर्षा सामान्यभन्दा बेसी हुनेछ अनि अधिकतम तापमान सामान्य हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य हुनेछ। दोस्रो सप्ताह वर्षा सामान्य हुनेछ अनि अधिकतम तापमान पनि सामान्य हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। आज चेतावनी दिएको छ इस्ट र नर्थमा, पूर्व र उत्तर जिल्लामा बिजुलीको साथ गर्जन हुने धेरै सम्भावना छ। त्यस्तै गरेर तेस्रो दिनमा पनि पूर्वमा बिजुलीको साथ गर्जन हुने सम्भावना छ अनि नर्थमा चाहिँ हेभी रेनफल हुने सम्भावना छ। त्यसको बादमा त्यसरी फोर्थ डेमा नर्थमा छ थन्डरस्टर्म विथ रेन। त्यसको बादमा लास्ट फिफ्थ डेमा हेभी रेनफल इस्ट र नर्थ डिस्ट्रिक्टमा दिएको छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 17 जुन 2021 मा जारी गरिनेछ। धन्यवाद।